Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्न र उनको जीवन रक्षाको लागि दबाब दिन नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएको छ।
चिकित्सा शिक्षाका विकृति अन्त्यको मागसहित डाक्टर केसी साता दिनदेखि जुम्लामा आमरण अनसनमा छन्। सरकारले चिकित्सा शिक्षा विधेयक तोडमोड गरी प्रतिस्थापन विधेयक ल्याउन लागेको थाहा पाएपछि त्यसको विरोधमा उनी अनसन थालेका थिए। डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि सङ्घको अगुवाईमा चिकित्सकहरू कालोपत्ती बाँधी आन्दोलनमा उत्रिएका छन्।
विगत कालदेखि नै स्वामित्व ग्रहण गर्दै आएका चिकित्सा शिक्षा र स्वास्थ्य सेवासँग सम्बन्धित डाक्टर गोविन्द केसीले उठान गरेका जायज मागहरूप्रति एकबद्धता जाहेर गर्दै उहाँको जीवन रक्षाको माग गर्ने। 2. आजैका मितिदेखि लागू हुने गरी देशभरका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले कालोपट्टि बाँधी स्वास्थ्य सेवा प्रवाह गर्ने।
स्वास्थ्य र शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउन यसअघि जारी अध्यादेश अनुसार नै विधेयक ल्याउनुपर्ने चिकित्सकहरूको माग छ। सङ्घले केसीको स्वास्थ्य स्थिति बुझ्न चिकित्सकको एक टोली अनसनस्थल पठाउने र आइतबार प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय पनि गरेको छ।
अध्यादेश आएर सदनमा पेश हुने बेला भयो, त्यो अध्यादेशलाई तोडमोडल गरेर त्यो जुन आइरहेको अध्यादेशलाई बदलेर त्यसलाई अर्कै रूप लिएर जुन किसिमले पेश भयो, यसलाई सहज तरिकाले लिन चाहेन, जस्तो मन्त्रीहरू बोले गरेर पेलेर जान्छु भन्ने किसिमको यदि आयो भने भोलि जे पनि हुनसक्छ। भनेको अर्थ स्वास्थ्य क्षेत्रमा ठुलो भनौँ नकारात्मक असर पर्न सक्छ। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ।
डाक्टर केसीका मागमा ऐक्यबद्धता जनाउँदै जुम्लामा स्थानीयवासी पनि प्रदर्शनमा उत्रिएका छन्। सरकारले चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका व्यथिति अन्त्यका लागि पटक पटक सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने कारणले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र झन समस्याग्रस्त हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।